जेनजी आन्दोलन दबाउन आफूले कुनै आदेश नदिएको पूर्व गृहमन्त्री लेखकको भनाई, गोली चलाउन गृहमन्त्रीले आदेश दिएको भन्ने आरोपमा सत्यता नरहेको जिकिर। वर्तमान सरकार मान्दिन भन्ने केपी ओलीको तर्कमा कुनै तुक नरहेको माओवादी संयोजक दाहालको भनाई, ओलीकै सिफारिसमा राष्ट्रपतिले सुशीला कार्कीलाई प्रधानमन्त्री नियुक्त गरेको जिकिर। तिहारका बेला आयातित तथा प्लास्टिकका फूललाई पूर्ण रूपमा निषेध गर्ने काठमाडौँ महानगरपालिकाको निर्णय, घरेलु उत्पादनलाई प्रवर्धन गरिने। भेनेजुएलाकी मारिना कोरिना माचाडोले पाइन् नोबेल शान्ति पुरस्कार, प्रजातन्त्रका पक्षमा निर्वाह गरेको भूमिकाका लागि पुरस्कृत गर्ने पुरस्कार समितिको निर्णय। र नेपालका 6 जना महिला क्रिकेटरले मलेसियाको घरेलु क्रिकेट खेल्ने, दुईवटा स्टेट टोलीसँग नेपाली खेलाडीहरू अनुबन्धित। सगरमाथा समाचारमा स्वागत छ, म अभिषेक सुनार। अब समाचार विस्तारमा। नेपाली कांग्रेसका नेता एवं निवर्तमान गृहमन्त्री रमेश लेखकले जेनजी आन्दोलनमा बल प्रयोगका लागि आफूले कुनै आदेश नदिएको दावी गर्नुभएको छ। शुक्रबार कांग्रेस पार्टी कार्यालय सानेपामा सञ्चारकर्मीसँग कुरा गर्दै लेखकले आफू र प्रधानमन्त्रीले जेनजी आन्दोलनलाई दमन गर्न गोली चलाउने अथवा अन्य कुनै आदेश नदिएको बताउनु भएको हो। गोली चलाउन प्रधानमन्त्री वा गृहमन्त्रीले आदेश गरेको भनेर चलेका चर्चाहरूमा सत्यता नरहेको उहाँले बताउनुभयो। लेखकले जेनजी आन्दोलनमा घुसपैठ भएका कारण पीडादायी घटना भएको धारणा राख्नुभयो। जेनजी पुस्ताले अघि सारेका मागहरूलाई बुझेर लोकतन्त्रको मूल्य मान्यताका साथ अघि बढ्न जरुरी रहेको उहाँले बताउनुभयो। उहाँले अहिलेको अवस्थामा उत्तेजित आग्रह, पूर्वाग्रह तथा प्रतिशोधबाट माथि उठेर मुलुकमा विधिको शासन स्थापित गरेर सबै राजनीतिक दल जिम्मेवारीका साथ अघि बढ्न जरुरी रहेको जिकिर गर्नुभयो।
चाहन्छु भने मैले 23 गतेकै दिनमा यी दुखद घटनाहरू भइसकेपछि मैले त्यसै दिन तत्काल नै तत्कालीन गृहमन्त्रीको पदबाट मैले राजीनामा पनि गरिसकेको थिएँ र त्यसपछि 24 गतेका दिनमा पनि अत्यन्त दुखद र दुखदायी घटनाहरू भए। म यति आग्रह गर्न चाहन्छु। अर्कोतर्फ अहिले एउटा अब त्यहाँ बल प्रयोग गर्ने विषयमा सम्माननीय तत्कालीन प्रधानमन्त्रीजीले गृहमन्त्रीले आदेश गरेको हो भन्ने खालले पनि चर्चाहरू विषयहरू उठेका छन्। म स्पष्ट रूपले के आग्रह गर्न चाहन्छु भने यी विषयहरूमा सम्माननीय प्रधानमन्त्री जोसुकै भए पनि गृहमन्त्रीले आदेश गर्ने भन्ने यी विषयहरू पनि होइनन् र कुनै त्यस्तो खालको बल प्रयोग गर्ने आदेश गरिएको छैन, भनिएको छैन।
उहाँले राज्यका सबै निकायहरू कानून सम्मत रूपमा चल्नुपर्नेमा जोड दिनुभयो। लेखकले आन्दोलनको छानबिन गर्न आयोग गठन गरेको अवस्थामा मुलुकको संविधान र कानून बमोजिम आयोगले काम गर्ने विश्वास व्यक्त गर्नुभयो। नेपाली कांग्रेसले वर्तमान सरकारको गतिविधिका कारण तोकिएको समयमा निर्वाचन हुनेमा आशंका व्यक्त गरेको छ। शुक्रबार पार्टी कार्यालय सानेपामा बसेको पदाधिकारी सहित कार्य सम्पादन समिति सदस्यहरूको बैठकले निर्वाचनमा जाने कुरालाई सकारात्मक रूपमा लिए पनि सरकार निर्वाचनको वातावरण बनाउन गम्भीर नदेखिएको निष्कर्ष निकालेको हो। बैठकपछि कांग्रेस प्रवक्ता डाक्टर प्रकाश शरण महतले कांग्रेस जनतामा विश्वास गर्ने पार्टी भएकाले जनतामा जाने कुरालाई नकार्न नसक्ने भन्दै सरकार निर्वाचनको राम्रो वातावरण बनाउन गम्भीर नदेखिएको बताउनुभयो। उहाँले जेनजी आन्दोलनका क्रममा घटेका घटनाको छानबिनका लागि आयोगले निष्पक्ष काम गर्नुपर्नेमा कांग्रेसका सबै नेताहरूको जोड रहेको उल्लेख गर्नुभयो। महतले बैठकमा पार्टी महाधिवेशनको विषयमा विभिन्न कोणबाट छलफल भइरहेको भन्दै केन्द्रीय समितिको बैठकमा सहमतिका साथ महाधिवेशनको एजेन्डा प्रस्तुत हुने बताउनुभयो। आइतबारबाट सुरु हुने केन्द्रीय समिति बैठकमा पार्टी सभापति देउवा उपस्थित हुने उहाँले जानकारी दिनुभयो।
अधिवेशन कहिले सम्भव हुन सक्दछ, यसको लागि कति टाइम लिन सक्दछ, यो विशेष अधिवेशन भनेर जुन चाहिँ हस्ताक्षर भएर आएका कुराहरू पनि सुनिएको छ। त्यसले चाहिँ पार्टीमा कुन खाले चाहिँ समस्याहरू चाहिँ पैदा गर्न सक्दछ र अहिले एकताबद्ध भएर जानुको विकल्प छैन। सङ्कटको घडीमा सम्पूर्ण मतभेदहरूलाई भुलेर पार्टीलाई एकताबद्ध गर्ने कुरामै सम्पूर्ण साथीहरूको जोड थियो। त्यही अनुसार बुद्धिमत्तापूर्ण तरिकाबाट नेतृत्वले एउटा चाहिँ दृष्टिकोण बनाउनु पर्छ र त्यो दृष्टिकोणलाई केन्द्रीय समिति मार्फत जनता र पार्टी पङ्क्ति बीचमा लिएर जानुपर्छ भन्ने नै कुरा भयो।
प्रवक्ता महतले हालैको बाढी पहिरोका कारण घरबारविहीन भएका नागरिकलाई प्रभावकारी ढंगले राहत उपलब्ध गराउन सरकारको ध्यानाकर्षण गराएको र हमासको अपहरणमा परेका नेपाली विद्यार्थी विपिन जोशीको अवस्था अझै पनि अज्ञात रहेकाले यसबारे आवश्यक कूटनीतिक पहल गर्न समेत माग गरेको बताउनुभयो। नेपाली कांग्रेसमा सभापति देउवा 15औं महाधिवेशन मार्फत नेतृत्वबाट बाहिरिँदै थिए। यद्यपि अहिले जेनजी आन्दोलनपछि मूलधारका दलहरूमा नेतृत्व परिवर्तनको चर्को दबाव परेको देखिन्छ। त्यसैले कांग्रेसमा विशेष महाधिवेशन मार्फत नै भए पनि नेतृत्व परिवर्तनको प्रयास थालिएको थियो। तर विशेष महाधिवेशन गरेरै नेतृत्व परिवर्तन गर्नुपर्ने अडानमा रहेका महामन्त्री गगन थापा अहिले आफ्नै अडानबाट पछि हटेका छन्। एक रिपोर्ट।
नेपाली कांग्रेसका महामन्त्री गगन थापा विशेष महाधिवेशन गर्नुपर्ने आफ्नै अडानबाट पछि हटेका छन्। अर्का महामन्त्री विश्वप्रकाश शर्मासँगको सहमतिमा थापाको रणनीति अनुसार युवाहरूले विशेष महाधिवेशनका लागि हस्ताक्षर सङ्कलन गरिरहेका थिए। हस्ताक्षर सङ्कलन भइरहे पनि महामन्त्री थापा आफ्नै एजेन्डाबाट पछि हटेका हुन्। बिहिबार पार्टी केन्द्रीय कार्यालय सानेपामा बसेको पदाधिकारी तथा पूर्व पदाधिकारी बैठकमा महामन्त्री थापाले नियमित महाधिवेशन गर्नुपर्ने प्रस्ताव एजेन्डाका रूपमा राखेका छन्। 14औं महाधिवेशनबाट निर्वाचित सभापति शेरबहादुर देउवा नेतृत्वको वर्तमान कार्यसमिति नेतृत्वको 4 वर्षे कार्यकाल आगामी मङ्सिरमा सकिँदैछ। कांग्रेसको 14औं महाधिवेशन 2078 मङ्सिरमा भएको थियो। पार्टी विधानमा केन्द्रीय कार्य समितिको बहुमतले एक वर्ष कार्यकाल थप्न सक्ने व्यवस्था छ। कार्यकाल नथपी मङ्सिरभित्रै नियमित महाधिवेशन गर्ने प्रस्ताव थापाले बैठकमा एजेन्डाका रूपमा राखेका छन्। असोज 26 गतेदेखि सुरु हुने केन्द्रीय कार्यसमिति बैठकका एजेन्डा तय गर्न बसेको पदाधिकारी बैठकमा मौखिक एजेन्डा प्रस्तुत गर्दै मङ्सिरभित्र नियमित महाधिवेशन गर्नुपर्ने प्रस्ताव राखेका हुन्। उनले नियमित महाधिवेशन पनि सभापति देउवालाई बाहिर राखेर गर्नुपर्ने उल्लेख गरेका छन्। तोकेर नभने पनि थापाले कार्यवाहक तोकेर नियमित महाधिवेशनमा जाने प्रस्ताव गरेको कांग्रेस नेताहरूले बताएका छन्। विधानमा भएको व्यवस्थाका कारण विशेष महाधिवेशनमा जान गाह्रो देखिएपछि थापाले कांग्रेसभित्रको इतर समूहका नेता डाक्टर शेखर कोइरालालाई भेटेर नियमित महाधिवेशनका पक्षमा लाग्नलाई आग्रह गरेका थिए। महामन्त्री द्वय थापा र शर्माले डाक्टर कोइरालालाई छुट्टा छुट्टै भेटेर त्यस्तो आग्रह गरेका थिए। थापाले सोमबार बिहान र शर्माले मंगलबार बिहान कोइरालालाई भेटेका थिए। भेटमा थापाले विधान अनुसार विशेष महाधिवेशन गर्न गाह्रो देखिएको भन्दै नियमित महाधिवेशनका लागि दबाब दिन आग्रह गरेका थिए। 14औं महाधिवेशनमा कोइराला प्यानलबाट उम्मेद्वार बनी महामन्त्री जिते पनि थापा र कोइरालाबीच सम्बन्ध राम्रो छैन। त्यसैले कोइरालाले महाधिवेशनबारे आफू पुरानै अडानमा कायम रहेको र असोज 26 गते बोलाइएको केन्द्रीय समिति बैठकमा त्यो धारणा राख्ने बताएका थिए। महामन्त्री द्वय शर्मा र थापा सभापति देउवाले असोज 26 गतेको लागि बोलाइएको केन्द्रीय कार्यसमिति बैठक अगावै पार्टी केन्द्रीय कार्यालयमा 40% हस्ताक्षर बुझाउन चाहन्थे, तर त्यो प्रयास असफल हुने देखिएपछि थापा नियमित महाधिवेशनतिर लागेको धेरैको अनुमान छ। यद्यपि उनीहरूले हस्ताक्षरमा उक्त संख्या पुगेको दावी गरेका थिए।
जेनजी आन्दोलन दमनको आरोपमा पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र पूर्व गृहमन्त्री रमेश लेखक विरुद्ध परेको जाहेरी जाँचबुझ आयोगले प्रहरीलाई फिर्ता पठाएको छ। काठमाडौँ प्रहरी परिसरमा मंगलबार जेनजी प्रतिनिधि र आन्दोलनका पीडित परिवारले दिएको जाहेरी आयोगको कार्यक्षेत्रभित्र पर्ने भन्दै आयोगलाई पठाएको थियो। तर आयोगले फौजदारी कसुरमा संलग्नलाई सरकारका संयन्त्रबाट अनुसन्धान र कारबाही गर्न कानूनले अधिकार दिएको र आयोगको प्रतिवेदन कुर्नु नपर्ने भन्दै फिर्ता पठाइदिएको छ, जसका कारण अब कारबाहीले प्रक्रिया कसरी बढ्छ भन्ने विषय निकै पेचिलो बनेको छ।
यशोदा भण्डारीको रिपोर्ट।
भदौ 23 र 24 गते भएको जेनजी आन्दोलनको घटनालाई लिएर परेको जाहेरीका विषयमा प्रहरी र जाँचबुझ आयोगबीच असमझदारी देखिएको छ। आन्दोलन दमनको आरोपमा पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र पूर्व गृहमन्त्री रमेश लेखक विरुद्ध परेको जाहेरीलाई प्रहरीले बुझ्ने कि आयोगले बुझ्ने भन्नेमै दोधार छ। जाहेरीको फाइल प्रहरीदेखि आयोग, आयोगदेखि फेरि प्रहरीतिर घुमिरहेको छ। काठमाडौँ प्रहरी परिसरमा मंगलबार जेनजी प्रतिनिधि र आन्दोलनका पीडित परिवारले दिएको जाहेरी प्रहरीले बुझेर आयोगको कार्यक्षेत्रभित्र पर्ने भन्दै आयोगलाई पठाएको थियो। सोमबार पनि जेनजी प्रतिनिधि सुदन गुरुङ र पीडित परिवारले जाहेरी लिएर जिल्ला प्रहरी परिसर भद्रकाली पुगेका थिए, तर प्रहरीले जाहेरी नलिई फिर्ता पठाएको थियो। सामाजिक सञ्जालमा #arrest KP Oli, arrest Ramesh Lekhak भनेर नारा चलेपछि सरकार दबावमा परेको थियो। त्यसपछि सोमबार राति बालुवाटारमा प्रधानमन्त्री, गृहमन्त्री, प्रहरी प्रमुख लगायतको बैठक बस्यो। बैठकमा ओली र लेखकलाई पक्राउ गर्ने विषयमा प्रहरी प्रमुख चन्द्रकुबेर खापुङ विपक्षमा उभिए। चुनावको मिति घोषणा भइसकेको र जाँचबुझ आयोगले प्रतिवेदन नदिएको अवस्थामा पक्राउ गर्नेतर्फ जाँदा दलहरू प्रतिवादमा उत्रन सक्ने र त्यसले थप सुरक्षा चुनौती ल्याउन सक्ने भन्दै प्रहरी प्रमुखले त्यता नजान अडान लिए। त्यसैले उनीहरू ओली, लेखक लगायत विरुद्ध जाहेरी दर्ता नगर्ने पक्षमा उभिएका थिए, तर जेनजीको दबाव चर्किएको हुँदा बालुवाटारको बैठकले मध्यमार्गी बाटो निकाल्यो। प्रहरीले जाहेरी बुझ्ने र त्यो उजुरी आयोगमा पठाउने मध्यमार्गी बाटो निकालियो। त्यही अनुसार मंगलबार प्रहरीले जेनजी प्रतिनिधि र पीडितहरूको जाहेरी बुझेको थियो, तर दर्ता नगरी 23 र 24 गतेको घटनाको छानबिन जाँचबुझ आयोगले गरिरहेको भन्दै आयोगलाई पठायो। तर बिहिबार आयोगको बैठक बसेर प्रहरीले पठाएको जाहेरी फेरि प्रहरीलाई नै फिर्ता गरिदिएको छ। आयोगले फौजदारी कसुरमा संलग्नलाई सरकारका संयन्त्रहरूबाट तत्काल अनुसन्धान र कारवाही गर्न गराउन नेपाल कानूनले अख्तियारी प्रदान गरेको र आयोगको प्रतिवेदन कुर्न नपर्ने बताएको छ। प्रहरीले दर्ता गर्न इन्कारी गरेको फाइल फेरि प्रहरीमै पुगेपछि कारवाहीको प्रक्रिया अब कसरी अघि बढ्छ भन्ने विषय निकै पेचिलो बनेको छ। राज्य विरुद्धको कसुरमा ओली र लेखकलाई तत्काल पक्राउ गर्नुपर्ने जेनजीहरूको माग छ भने उनीहरूले सरकारलाई दबाव बढाइरहेका छन्। प्रधानमन्त्री सुशीला कार्की, गृहमन्त्री ओमप्रकाश अर्याल जेनजीको माग सम्बोधन गर्ने पक्षमा छन्, तर सुरक्षा निकायले सम्भावित खतरालाई मध्यनजर गर्दै उनीहरूलाई पक्राउ गर्न नहुने पक्षमा छन्। राजनैतिक दलहरू अहिलेको सरकार विरुद्ध संसद पुनर्स्थापनाको माग लिएर सडकमा उत्रिने तयार छन्। ओलीलाई पक्राउ गरे देशभर आगो लगाइदिने धम्की एमालेका महेश बस्नेत लगायतका कार्यकर्ताहरूले दिइरहेका छन्। अर्कोतर्फ राजावादीहरूको माहौल पनि तातिरहेको छ। यस्तो बेला माहौल झन भड्किन सक्ने भन्दै सुरक्षा संयन्त्रले कारवाहीको प्रक्रिया अघि बढाएको छैन। सुदन गुरुङ, बालेन शाहहरूले ओली र लेखकलाई पक्राउ गर्नुपर्ने दबाव बढाउँदा उता राजनैतिक दलहरूले पनि सुदन गुरुङ र बालेनलाई पक्राउ गर्नुपर्ने भन्दै मंगलबार नै प्रहरीलाई जाहेरी बुझाएका छन्। अहिलेको सरकार र सत्ताबाट बाध्य भएर बाहिरिनु परेका राजनैतिक दलहरू आम्ने सामने भएका छन्। यो संकटपूर्ण अवस्थालाई पार लगाउन विज्ञहरूले वर्तमान सरकार र सुरक्षा संयन्त्रको सोचबुझपूर्ण निर्णय र रणनीतिक कदमको खाँचो औल्याएका छन्। सगरमाथा टेलिभिजनका लागि यशोदा भण्डारी, काठमाडौँ।
संसद विघटनको विषयलाई लिएर दुई ठूला वामपन्थी दलहरू एमाले र माओवादी केन्द्र विभाजित भएका छन्। माओवादी केन्द्रले संसद विघटनलाई स्वीकार गर्दै चुनावमा जाने तयारी गरेको छ, तर एमाले भने संसद विघटन असंवैधानिक भन्दै पुनर्स्थापनाको मागलाई जोडले उठाएको छ। कतिपयले एकताको प्रयास गरेका बेला दुई दलका फरक फरक दृष्टिकोण सार्वजनिक हुँदा यसले वामपन्थी एकतालाई मात्रै होइन, राष्ट्रिय राजनीतिलाई समेत प्रभाव पार्ने देखिएको छ। अमृत ढकालको रिपोर्ट।
नेपालका दुई ठूला वामपन्थी दलहरू नेकपा एमाले र नेकपा माओवादी केन्द्र संसद विघटनको विषयमा विभाजित भएका छन्। जेनजी आन्दोलनपछि बनेको सुशीला कार्की नेतृत्वको अन्तरिम सरकारले प्रतिनिधि सभा विघटन गरी फागुन 21 गतेका लागि निर्वाचन घोषणा गरिसकेपछि एमाले यसलाई असंवैधानिक ठहर गरेको छ भने माओवादी केन्द्रले समर्थन जनाउँदै निर्वाचनमा जाने निर्णय गरेको छ। सुशीला कार्की नेतृत्वको सरकारले चुनावको कार्यतालिका सार्वजनिक गरिसकेको अवस्थामा एमाले संसद विघटन असंवैधानिक भएको भन्दै संसद पुनर्स्थापना गर्नुपर्ने जोड दिएको छ। नेपाली काङ्ग्रेसलाई समेत संसद पुनर्स्थापनाको पक्षमा उभिन आह्वान गरेको एमाले सुशीला कार्की नेतृत्वको सरकारले गर्न लागेको चुनावलाई बहिष्कार गर्ने संकेत गरेको छ।
देशलाई सही बाटोमा फर्काउनका लागि असंवैधानिक ढङ्गले विघटन गरिएको संसद तत्काल फिर्ता गर्ने मागलाई राखेर नै अगाडि बढ्ने बाहेक अर्को विकल्प छैन। र मैले विश्वास लिएको छु नेपाली कङ्ग्रेसले पनि यही बाटोमा आफूलाई अगाडि बढाउनेछ, नेकपा एमाले यही बाटोमा अगाडि बढ्नेछ, अरू पार्टीहरू पनि यही बाटोमा अगाडि बढ्नेछ। अर्को बाटो छैन।
देशलाई लोकतान्त्रिक पक्ष बाटोमा प्रणालीमा फर्काउने।
नेकपा माओवादी केन्द्रले भने सुशीला कार्की नेतृत्वको सरकारले गराउने चुनावका लागि आन्तरिक तयारी सुरु गरेको छ। चुनावलाई लोकतन्त्रको सुन्दर पक्ष भनेर व्याख्या गरेको माओवादीले अन्य राजनैतिक दलहरूलाई समेत चुनावमा भाग लिन आह्वान गरेको छ।
पहिलो कुरा हामी कसरी अगाडि बढ्नुपर्छ भन्ने कुरामा केन्द्रीय समितिको बैठकबाट हामीले निर्णय गरि नै सकेका छौँ। सबभन्दा पहिला पहल लिएर हामी घोषित मितिमा निर्वाचन हुनुपर्छ र सबै राजनीतिक दल निर्वाचनमा सहभागी हुनुपर्छ भन्ने छ र हाम्रो पार्टी चाहिँ सक्रियता साथ निर्वाचनमा भाग लिन्छ र अगाडि बढ्छ भनेर भनिसकिएको छ। अहिले अन्य राजनीतिक दलहरूसँग पनि कुराकानी भइ नै राखेको छ। मलाई लाग्छ केही समयपछि त्यसको परिणाम देखिन्छ पनि।
तर विडम्बना यो छ कि केपी ओली र पुष्पकमल दाहाल दुवैले संसद विघटनका सवालमा 4 वर्षदेखि आफूहरूले लिँदै आएको अडानमा यतिबेला युटर्न लिएका छन्। केपी ओली आफै ती पात्र हुन् जसले 2077 साल र 2078 सालमा दुई पटक संसद विघटन गरेका थिए। दुवै पटक सर्वोच्च अदालतले संसद विघटन असंवैधानिक भएको भन्दै संसद पुनर्स्थापना गरिदिएको थियो। तर ओलीले अहिले पनि आफूले गरेको संसद विघटन ठिक भएको तर्क गर्दै आएका छन्। त्यसबेला ओलीले संसद विघटन संवैधानिक भएको तर्क गर्दै चुनाव अस्वीकार गर्नेहरूलाई लोकतन्त्र विरोधीको रूपमा चित्रण गरेका थिए।
राष्ट्रिय राजनीतिलाई अन्त्यहीन एवं अर्थहीन विवादमा अल्झाएर गतिरोध सिर्जना गरिएपछि, संसदलाई अर्थहीन तुल्याइएपछि र जननिर्वाचित सरकारलाई असहयोग, विरोध र घेराबन्दीमा पुर्याइएपछि मेरा सामु सार्वभौम जनता समक्ष जानुको विकल्प रहेन। त्यसैले जनता समक्ष प्रस्तुत हुने निष्कर्ष अनुरूप हिजो 2077 साल पुष 5 गते प्रतिनिधि सभाको विघटन गरेर आगामी 78 साल वैशाखमा नयाँ निर्वाचन गर्ने निर्णय गरिएको बेहोरा संसद विघटन भएको असंवैधानिक भयो, अलोकतान्त्रिक भयो भनेर कराइरहेका छन्। ती कराउने मान्छेहरू संविधान विरोधी, ती कराउने मान्छेहरू लोकतन्त्र विरोधी, ती कराउने मान्छेहरू देश विरोधी, ती कराउने मान्छेहरू जनविरोधी मान्छेहरू।
अहिले भने केपी ओलीले त्यही कदमलाई असंवैधानिक ठहर गर्दै संसद पुनर्स्थापनाको माग गरिरहेका छन्। यही बेहोराले उनी राजनैतिक युटर्नको प्रतीक बनेका छन्। त्यसो त अहिले संसद विघटनलाई सही भन्ने पुष्पकमल दाहालले पनि 4 वर्ष अघि केपी ओलीले गरेको संसद विघटनलाई असंवैधानिक भनेका थिए। त्यसबेला पुष्पकमल दाहालले संसद पुनर्स्थापना नभए गणतन्त्र खतरामा पर्ने भन्दै यसलाई जोगाउन मांसाहारी आन्दोलन गर्ने सम्मको चेतावनी दिएका थिए। 4 वर्ष अघि ओलीको संसद विघटनलाई तानाशाही र संविधान विरोधीको संज्ञा दिँदै आएका उनले अन्य राजनीतिक दललाई पनि सडकमा उतारेका थिए।
कम्युनिस्ट सिद्धान्त, पद्धति, विधि, एकजनाको सनकमा संसद भङ्ग, सनकमा चाहिँ चुनावको घोषणा, सनकमा चाहिँ 1200 एकजनाले सिधै, त्यहाँ कहीँ छलफल छैन। त्यसकारण कमरेडहरू, यो ऐतिहासिक क्षण हो। हामी जति सशक्त रूपले अगाडि बढ्छौँ त्यति छिटो यो सच्चिन्छ। मैले बुझ्दा सडकले नै हो सच्याउने, जनताले नै हो सच्याउने। अरू कुरा पनि हामी गरौँला, अदालतसँग हामीले सम्मान गर्ने हो, अदालतलाई सम्मान बाहेक केही गर्न मिल्दैन, हामी गर्दैनौँ पनि। हामी आशा गर्छौँ अदालतले छिटोभन्दा छिटो यो असंवैधानिक र अलोकतान्त्रिक कदम सच्याउने छ भनेर भरोसा गर्छौँ हामी। तर हाम्रो सबभन्दा ठुलो भरोसा नेपाली जनतामाथि नै हो, अरूमाथि होइन। जनताले मात्रै यसलाई सच्याउन मद्दत गर्न सक्छन् भन्ने हाम्रो अन्तिम भरोसा जनतामाथि हो।
संविधान र कानुनलाई आफू अनुकूल व्याख्या गर्ने यो प्रवृत्तिले देशको लोकतान्त्रिक अभ्यासमाथि प्रश्न उठाएको छ। नेताहरूले सत्ता र परिस्थिति अनुसार धारणा बदलेका कारण जनतामाझ उनीहरूले विश्वास गुमाउँदै गएका छन्। राजनीतिका जानकारहरूले नेताहरूको यस्तो चरम विरोधाभासले नेपाली राजनीतिमा नैतिकता र सैद्धान्तिक दृढता कमजोर भएको तर्क गरेका छन्।
जेनजी आन्दोलनका कारण सत्ताबाट बाहिरिएका नेकपा एमालेका अध्यक्ष समेत रहेका पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको दम्भ अझै उस्तै छ। अध्यक्ष ओलीले सरकारलाई चुनौती दिँदै संसद फिर्ताको माग लिएर सडकमा उत्रिने बताइसकेका छन्। उनले वर्तमान सरकार असंवैधानिक बाटोबाट बनेको भन्दै अराजकताले देशमा स्थायित्व ल्याउन नसक्ने समेत बताएका छन्। प्रधानमन्त्री सुशीला कार्कीसँग नडराउने बताएका ओलीले गृहमन्त्रीलाई धेरै आवेशमा नआउन सचेत गराएका छन्। एमालेका अन्य नेता कार्यकर्ताहरू पनि त्यस्तै दम्भ देखाउँदै सरकार विरुद्ध खनिएका छन्। सरकार र एमाले बीच देखिएको टकरावले राजनीतिक माहौल भड्किन सक्ने अवस्था निम्तिएको छ। यशोदा भण्डारीको रिपोर्ट।
जेनजी आन्दोलन चर्किएपछि प्रधानमन्त्रीबाट राजीनामा दिएर सैनिक हेलिकप्टरमा भागेका नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली अहिले अन्तरिम सरकार विरुद्ध चर्को अभिव्यक्ति दिइरहेका छन्। ओलीको दम्ब अझै उस्तै छ। अध्यक्ष ओली र उनी पछाडिका नेता कार्यकर्ताहरू वर्तमान सरकार विरुद्ध चुनौतीको भाषा बोल्दै भिड्ने रणनीति बनाएर अघि बढेका छन्। एमाले अध्यक्ष ओलीले प्रधानमन्त्री सुशीला कार्कीको डरले केपी ओली नभाग्ने बताएका छन्। आफूलाई उपत्यका छाडेर बाहिर जान नदिएर सरकारले तमासा देखाएको ओलीको भनाइ छ। त्यस्तै गृहमन्त्री ओमप्रकाश अर्याललाई समेत धेरै नचम्किन र नउताउलिन सुझाव दिएका छन्।
यो सरकार जसरी बन्यो, मैले संक्षिप्तमा मात्रै भनेको छु, हाहुबाट बनेको सरकार, त्यसको अलिक व्याख्या गरेको छैन, समयमा गरौँला। अर्को तमासा के गर्नुभयो भने काठमाडौँ भ्याली यो डाँडो काटेर परतिर जान नपाइने, केपी ओली यो डाँडोसम्म जान पाउँछ, पल्लापट्टि हेर्न पाइने कि नपाइने त्यो पनि थाहा छैन। परतिरपट्टि पाइलो टेक्न पानी ढल, काठमाडौँ उपत्यका छोड्न नपाउने भने त्यही त होला नि। पानी ढलको सिमाना वाह, यो तमासा नभए, सडक तमासा नभए के हो यो? सुशीला कार्कीको डरले केपी ओली भाग्छ गुडुटु? के सोच्यो तपाईँहरूले? कतिले नाम सुन्नुभएको थियो अहिले गृहमन्त्री? मैले त नाम पनि सुनेको थिएन। गृहमन्त्री बाबुलाई धेरै नउताउलिन, नचम्किन, सम्हालिन सल्लाह दिन चाहन्छु।
अध्यक्ष ओलीले अहिलेको सरकार कसैले छानेको सरकार नभएको भन्दै यो सरकार ढलाएर विघटन भएको संसद फिर्ता गराउने तयारीमा छन्। वर्तमान सरकार असंवैधानिक बाटोबाट बनेको र अराजकताले देशमा स्थायित्व ल्याउन नसक्ने भन्दै संसद पुनर्स्थापनाको माग लिएर सडकमा र्याली जुलुस गर्ने ओलीले बताइसकेका छन्, जसका लागि उनले पार्टीका जनसंगठनहरूका पदाधिकारी र कार्यकर्ताहरूलाई तयार रहन निर्देशन समेत दिइसकेका छन्।
अब हामीले देशलाई सही बाटोमा फर्काउनका लागि असंवैधानिक ढङ्गले विघटन गरिएको संसद तत्काल फिर्ता गर्ने मागलाई राखेर नै अगाडि बढ्ने बाहेक अर्को विकल्प छैन। र मैले विश्वास लिएको छु नेपाली कङ्ग्रेसले पनि यही बाटोमा आफूलाई अगाडि बढाउनेछ, नेकपा एमाले यही बाटोमा अगाडि बढ्नेछ, अरू पार्टीहरू पनि यही बाटोमा अगाडि बढ्ने।
ओलीका यस्तो अभिव्यक्ति परिस्थिति भड्काउने खालको रहेको सुरक्षा अधिकृतहरूको विश्लेषण छ। अध्यक्ष ओलीको बोलीमा लोली मिलाएर बोल्ने महेश बस्नेत जस्ता नेताहरूले राजनीतिक माहौललाई थप अराजकतातर्फ धकेलिरहेका छन्। नेता महेश बस्नेतले त ओलीलाई पक्राउ गरे देशभर आगो लगाइदिने धम्की समेत दिएका छन्। बस्नेतले ओलीलाई पक्राउ गरेर देखाउन गृहमन्त्रीलाई ठाडो चुनौती दिएका छन्।
म गृहमन्त्रीज्यूलाई यही मञ्चबाट चुनौती दिन चाहन्छु। एमाले, केपी ओली, महेश बस्नेत लगायत यहाँ मञ्चमा बसेका व्यक्तिहरू छाती फर्काएर हिँड्दैनन्। छाती तेर्सा र चुनौतीका साथ म बोल्छु, तिम्रो बाउको हिम्मत छ भने केपी ओलीलाई छोएर देखाऊ, देशभरि आगो बल्नेछ, आगो बल्नेछ। यो कुरा म तपाईँलाई राख्न चाहन्छु। यहाँ बालेन शाहहरूले चलाइरहेका छन्, सुदन गुरुङहरूले चलाइरहेका छन्, भिक्टर पौडेलहरूले चलाइरहेका छन्, यहाँ बेन कुमार बेन लगायतका अथवा केपी खनाल एउटा चिया पसल चलाउने केटाहरू यिनीहरूले चलाइरहेका छन्।
जेनजी प्रतिनिधि सुदन गुरुङले ओली र लेखकलाई पक्राउको माग गर्दै प्रहरीमा जाहेरी दिएका बेला यता एमालेको भातृ संगठन अनेरा सोबिउले पनि बालेन शाह र सुदन गुरुङलाई पक्राउ गर्न जाहेरी दिएका छन्। महेश बस्नेतले अहिलेका अर्थमन्त्री रामेश्वर खनाल, ऊर्जा मन्त्री कुलमान घिसिङ, बालेन शाहहरूको सम्पत्ति छानबिन हुनुपर्ने माग समेत राखेका छन्।
हाम्रा बारेमा जेनजी भाइ बहिनीहरूलाई केही प्रश्न उठेको छ भने छानबिन गर्नुहोस्, तर छानबिन गरिरहँदा नेपालको नम्बर 1 भ्रष्टाचारी भनेर चिनिएको कुलमान घिसिङबाट कहाँ छानबिन सुरु गर्नुहोस्। यही बस्छन् बालकोटमा रामेश्वर खनाल पूर्व अर्थ सचिव। यो पैसा कहाँबाट आयो? तपाईँ अर्थ सचिव हुँदा तपाईँको कमाइको कुरा के हो, तपाईँको सोच के हो? त्यहाँबाट छानबिन सुरु गर्नुहोस्। हामी छानबिनको दायरामा आउन तयार छौँ।
एमाले सरकार विरुद्ध दिएको क्षुद्र अभिव्यक्ति सुन्दा एमाले सरकारसँग भिड्ने नीतिमा छ। यस्तो अवस्थामा अन्तरिम सरकारलाई 6 महिनासम्म सरकार जोगाउन र मध्यावधि चुनाव गराउन निकै कष्टकर छ।
नेकपा माओवादी केन्द्रका संयोजक पुष्पकमल दाहालले अहिलेको सरकार मान्दिन भन्ने केपी ओलीको तर्कमा कुनै तुक नरहेको बताउनु भएको छ। शुक्रबार ललितपुरमा सम्पादकहरूसँगको अन्तर्क्रियामा दाहालले तत्कालीन प्रधानमन्त्री ओलीको लिखित सिफारिसमा राष्ट्रपतिले सुशीला कार्कीलाई प्रधानमन्त्री नियुक्त गरेको भन्दै अहिलेको सरकार मान्दिन भन्ने ओलीको तर्कमा कुनै तुक नरहेको बताउनु भएको हो। आफूहरू उक्त प्रतिक्रियाको साक्षी भएको उहाँले बताउनुभयो।
तर हामीलाई त्यति बेला जे कागज देखाइयो, प्रधानमन्त्रीले सिफारिस गरेर राष्ट्रपतिलाई प्रधानमन्त्री नियुक्ति गर्ने त उहाँले दिनुभएको थियो त। अनि अहिले यो पनि मान्दिनँ त्यो पनि मान्दिनँ भन्नुको तुक हुन्छ र? राजनीतिमा चाहिँ न्यूनतम रूपले पनि नैतिकता के हो भने प्रधानमन्त्री त्यति बेला केपी ओली नै हुनुहुन्थ्यो। केपी ओलीको लिखित सिफारिसको आधारमा राष्ट्रपतिले सुशीला कार्कीलाई अन्तरिम सरकारको प्रधानमन्त्री नियुक्ति गर्नुभएको हो। अब यो सरकार हाहुमा भन्न मिल्छ त? हामीले बरु मिल्ला अलिअलि, केपीजीले त भन्नै मिल्दैन। उहाँ नै सिफारिसकर्ता हो, उहाँकै सिफारिसमा टेकेर राष्ट्रपतिजीले नियुक्ति गरेको हो। त्यसकारण चाहिँ हामी त्यसको साक्षी भइयो। त्यति बेला हामी साक्षी थियौँ, साक्षी छौँ।
दाहालले जेनजी आन्दोलनका क्रममा भूराजनीतिक शक्ति सन्तुलनले आफूहरू बाँचेको र धेरै ठूलो क्षति पनि भूराजनीतिक चलखेलकै कारण भएको जिकिर गर्नुभयो। उहाँले युवा पुस्तालाई समेत विश्वासमा लिएर राष्ट्रिय सहमतिबाट चुनावका साथै संविधान संशोधनका लागि सबै राजनीतिक दलहरू एक हुनुपर्ने भए पनि अहिले पनि त्यस्तो अवस्था नदेखिएको बताउनुभयो। देशको सङ्कट समाधानका साथै निर्वाचन सफल पार्नका लागि सबै एकजुट हुनु अहिलेको आवश्यकता रहेको उहाँको भनाइ छ।
समेत विश्वासमा लिएर उनीहरूसँग समेत सहमति कायम गरेर एउटा राष्ट्रिय सहमतिबाट चुनावको बाटोमा, राष्ट्रिय सहमतिबाट संविधान संशोधनको बाटोमा, राष्ट्रिय सहमतिबाट यो राष्ट्रको स्वतन्त्रता र स्वाधीनताको रक्षा र सुदृढीकरणमा एक हुनुको विकल्प चाहिँ हामीले कम्तीमा म अहिले तपाईँहरूको अगाडि बोल्दैछु, मैले चाहिँ देखेको छैन। अहिले पनि अहङ्कार गरेर एकले अर्कालाई दोषारोपणतिरै जाने गरियो भने यो राष्ट्रको निम्ति, जनताको निम्ति दुर्भाग्यपूर्ण हुन जान्छ। अहिलेको आवश्यकता निर्वाचन सफल पार्नको लागि सबै एकजुट हुनु हो। भोलिको आवश्यकता सबै मिलेर संविधान संशोधन गरेर जेनजी युवाहरूको भावना र मागलाई पनि सम्बोधन गर्ने गरी।
दाहालले जेनजी आन्दोलनमा घुसपैठ गर्नेहरूमाथि अनुसन्धान गरी कारबाही गर्नुपर्नेमा जोड दिनुभयो। सगरमाथा समाचारमा अब पालो विश्रामको। विश्रामपछि तिहारका बेला आयातित तथा प्लास्टिकका फूललाई पूर्ण रूपमा निषेध गर्ने काठमाडौँ महानगरपालिकाको निर्णय, घरेलु उत्पादनलाई प्रवर्धन गरिने। भेनेजुएलाकी मारिना कोरिना माचाडोले पाइन् नोबेल शान्ति पुरस्कार, प्रजातन्त्रका पक्षमा निर्वाह गरेको भूमिकाका लागि पुरस्कृत गर्ने पुरस्कार समितिको निर्णय। र नेपालका 6 जना महिला क्रिकेटरले मलेसियाको घरेलु क्रिकेट खेल्ने, दुईवटा स्टेट टोलीसँग नेपाली खेलाडीहरू अनुबन्धित। विश्रामपछि सगरमाथा समाचारमा स्वागत छ। अब बाँकी समाचार। जेनजी आन्दोलनको दोस्रो दिन 24 भदौमा रासोपाका सभापति रवि लामिछानेलाई प्रधानमन्त्री बनाउने गरी नक्खु कारागारबाट निकालिएको रहस्य खुलेको छ। मुख्य सचिव एक नारायण अर्याल, तत्कालीन गृह सचिव गोकर्ण मणि दुवाडी, एआइजी दानबहादुर कार्की सहितको टोलीले लामिछानेलाई कारागारबाट निकालेको तथ्य खुलेको हो। गौरीबहादुर कार्कीको नेतृत्वमा रहेको 23 र 24 भदौको जेनजी आन्दोलनको जाँचबुझ आयोगमा परेको उजुरीमा उनीहरूको नेक्ससबारे लेखिएको छ। एकराज बास्तोलाको रिपोर्ट।
जेनजी आन्दोलनको दोस्रो दिन 24 भदौमा घटेको एउटा रहस्यमय घटनाले मुलुकको प्रशासनिक संरचना र सुरक्षा संयन्त्रमा गहिरो प्रश्न उठाएको छ। त्यो दिन राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेलाई प्रधानमन्त्री बनाउने योजना अनुसार नक्खु कारागारबाट निकालिएको तथ्य सार्वजनिक भएको छ। घटनाको केन्द्रमा रहेका मुख्य सचिव एकनारायण अर्याल, तत्कालीन गृह सचिव गोकर्णमणि दुवाडी र नेपाल प्रहरीका एआईजी दानबहादुर कार्कीमाथि शङ्का र आलोचनाको आँधी उठेको छ। यो रहस्योद्घाटनले न केवल रासोपाको आन्तरिक स्वार्थ र सत्ता लोभको जटिल अनुहार देखाएको छ, बरु राज्य संयन्त्रकै आत्मविश्वास र निष्पक्षताको मेरुदण्ड कति खोक्रो बनिसकेको छ भन्ने कुराको स्पष्ट सन्देश दिएको छ। गौरीबहादुर कार्कीको नेतृत्वमा रहेको 23 र 24 भदौको जेनजी आन्दोलनको जाँचबुझ आयोगमा 19 असोजमा दर्ता भएको उजुरीका अनुसार उक्त दिन अर्याल, दुवाडी र कार्कीले रासोपाका कार्यवाहक सभापति डिपी अर्यालसँग छलफल गरी लामिछानेलाई कारागारबाट निकाल्ने रणनीति बनाएका थिए। उजुरीमा लामिछानेको श्रीमती निकिता पौडेल र महामन्त्री मनिष झा समेत सो योजनामा संलग्न रहेको उल्लेख छ। यसले राजनैतिक पार्टीभित्रको निष्ठा र प्रशासनिक तहको स्वायत्तता बीचको खतरनाक गाँठो उजागर गरेको छ। सत्ता हासिल गर्ने मोहले कानुनी सीमारेखा पार गर्दै राज्य संयन्त्रका शीर्ष अधिकारीहरूकै हातबाट न्याय प्रणालीको खिल्ली उडाइएको दावीले शासन प्रणालीको नैतिक धरातल नै हल्लाएको छ। प्रकाशमा आएको विवरण अनुसार एआईजी कार्कीले बारम्बार डिपी अर्याललाई फोन गरेर तत्कालीन गृह सचिवलाई सम्पर्क गर्न दबाव दिएका थिए। त्यसपछि गृह सचिव दुवाडी र कार्की बीच पनि लामिछानेको रिहाईबारे बारम्बार वार्ता भएको बताइन्छ। केवल राजनैतिक दलका नेताबीच मात्र होइन, मुख्य सचिवदेखि प्रहरी अधिकारीसम्मको यस्तो घनिष्ठ तालमेलले कानूनभन्दा माथि सम्बन्ध र सुविधाको संस्कृतिलाई पुष्टि गरेको छ। यसरी राज्यका सबै संवैधानिक नसा नसामा फैलिएको मिलेमत्वले देशले प्रशासनिक रूपमा एउटा गम्भीर नैतिक पतन भोगिरहेको छ। उजुरीका विवरण अझै भयावह छन्। त्यसमा भनिएको छ, मुख्य सचिव अर्यालले ललितपुर प्रहरी प्रमुख, सशस्त्र प्रहरी प्रमुख र नक्खु कारागारका प्रशासकहरूलाई समेत फोन गरेर लामिछानेको रिहाई सुनिश्चित गर्न निर्देशन दिएका थिए। फलस्वरूप रासोपाको पुरै हेडक्वार्टर नक्खु कारागार पुगेको र पार्टीका नेता मनिष झा समेतले प्रत्येक आगजनीमा संलग्न भएको आरोप छ। यो केवल आन्दोलनको आवेग होइन, राज्य सत्ताको कब्जाका लागि राजनैतिक विद्रोहको नाममा कानुनी आतंक थियो भन्ने बुझिन्छ। यस्तो घटनाले मुलुकको प्रशासनिक संयन्त्रमा रहेको राजनैतिक प्रभाव र तस्करीको स्तर कति गहिरो पुगेको छ भन्ने स्पष्ट पार्छ। उजुरीमा एआईजी कार्कीले भूमिकालाई विशेष रूपमा रहस्यमय भनिएको छ। लामिछानेलाई जेलबाट निकालेर आफूलाई आइजिपी बनाउने भ्रममा उनले देशलाई ठूलो सङ्कटमा धकेलेको आरोप लगाइएको छ। प्रहरी जस्तो अनुशासित निकायका उच्च अधिकृतले राजनैतिक लाभका लागि आफ्नो पदको दुरुपयोग गरेको आरोप यदि सत्य साबित भयो भने यसले भविष्यमा प्रशासनिक स्थायित्व नै भत्काउनेछ। कानुनी शासनको मूल आत्मा निष्पक्षता हो। जब प्रहरी प्रशासनका शीर्ष तह राजनैतिक आकांक्षामा बाँधिन्छन् तब न्यायको घण्टी बज्दैन, केवल सत्ताको हुकुम चल्छ। आयोगमा दर्ता निवेदनमा थप भनिएको छ, एआईजी कार्की, गृह सचिव दुवाडी र तत्कालीन काठमाडौँ प्रहरी प्रमुख विश्व अधिकारीले सङ्कटको बेला राष्ट्रको सुरक्षाभन्दा पनि व्यक्तिगत र दलगत स्वार्थलाई प्राथमिकता दिएका छन्। उजुरीकर्ताहरूले यी अधिकारीहरूलाई तत्काल निलम्बन गरी प्रहरी ऐन 2012 र प्रचलित कानून अनुसार कारवाही गर्न माग गरेका छन्, किनभने उनीहरू बहाल रहँदा प्रमाण नष्ट गर्ने जोखिम रहेको छ। 24 भदौको रातमा भएको आगजनी र तोडफोडपछि रवि लामिछानेलाई कारागार मुक्त गराउने घटनाले प्रशासन, गृह मन्त्रालय र प्रहरी संगठन बीचको आपसी तारतम्य उजागर गरेको छ। स्रोतहरूले बताएका अनुसार सङ्कटको घडीमा नै उच्च प्रशासनिक अधिकारीहरू र सुरक्षा संयन्त्रका प्रमुखहरूले साझा उद्देश्य अनुरूप समन्वय गरेर लामिछानेलाई निकाल्ने योजना बनाएका थिए। यसले नेपालका राज्य संयन्त्रहरूलाई राजनैतिक हस्तक्षेपको नियन्त्रणमा ल्याउने पुरानो प्रवृत्तिलाई फेरि पुष्टि गरेको छ। रवि लामिछानेका आलोचकहरूका अनुसार यो घटना कुनै आकस्मिक जेल ब्रेक होइन, बरु नियोजित सत्ता ब्रेक थियो। जेनजी आन्दोलनलाई आवरण बनाएर रासोपाले लामिछानेलाई प्रधानमन्त्री बनाउने अभियान अघि बढाएको थियो। त्यसमा गृह मन्त्रालयदेखि प्रहरी प्रशासनसम्मका निकाय संलग्न देखिनु लोकतन्त्रको औचित्यमाथि गम्भीर प्रहार हो। जब राजनैतिक शक्तिहरू शासनका औजारलाई लिएर निजी महत्वाकांक्षा पूरा गर्ने माध्यम बनाउँछन् तब लोकतन्त्र सुदृढ हुँदैन, बदनाम हुन्छ। 24 भदौको घटनाले केवल एक नेता वा एक पार्टीको चरित्र उजागर गरेको छैन, यो सम्पूर्ण राज्य संयन्त्रको आन्तरिक पतनको दर्पण बनेको छ। जब मुख्य सचिव, गृह सचिव र प्रहरी अधिकारीहरू सत्ता लोभका खेलाडी बन्छन् तब राज्य कमजोर हुन्छ, कानुन निर्बल हुन्छ र नागरिक असुरक्षित हुन्छन्। सगरमाथा टेलिभिजनका लागि एकराज बास्तोलाको रिपोर्ट।
तत्कालीन ओली सरकारको पालामा गुमनाम बनाउन खोजिएको भिजिट भिसा प्रकरणको फाइल सुशीला कार्की नेतृत्वको नयाँ सरकारले खोल्ने भएको छ। भिजिट भिसाका नाममा मानव तस्करी गरेको भन्दै आरोप लागेपछि छानबिनका लागि बनेको समितिले प्रतिवेदन बुझाएपछि सरकारले त्यसको कार्यान्वयन गर्न फाइल गृह मन्त्रालय पठाएको छ। यस्तोमा तत्कालीन गृहमन्त्री रमेश लेखकदेखि यसको लहरोमा हुनेहरू फस्ने सम्भावना चुलिएको छ। पुष्कर खतिवड़ाको रिपोर्ट।
भिजिट भिसाको कमिसन खल्तीमा हालेको आरोप लागेपछि तत्कालीन गृहमन्त्री रमेश लेखक निकै बदनाम बनेका थिए। तर सत्ताको नेतृत्व गरिरहेका प्रधानमन्त्री केपी शर्मा ओलीको कृपा पाएर त्यो बेला उनलाई छुने हिम्मत कसैले गरेन। रासोपा र राप्रपाले सदनमा घोक्रो सुकाई सुकाई लेखकमाथि छानबिनको माग गर्दा उल्टै यी दुई दलको अवरोध पेलेर सभामुख देवराज घिमिरेले सदन चलाएको धेरै भएको छैन। तर त्यो बेला सत्ताको दम्भ गर्ने ओली न अहिले प्रधानमन्त्री छन् न त लेखक गृहमन्त्री। अनि न रासोपा र राप्रपाको मागलाई नसुनी पेलेरै सदन चलाउने सभामुखको नि यति बेला भइकम चल्छ। यति बेला सत्तामा जेनजी विद्रोहको जगमा बनेको नागरिक सरकार छ अनि सत्ताको नेतृत्व प्रधानमन्त्री सुशीला कार्कीले गरिरहेकी छिन्। त्यसैले अब चाहिँ सुशीला क्याबिनेटले एक्सनमा उत्रिएरै भिजिट भिसा प्रकरणको फाइलमा चासो देखाएको छ, जसका कारण विदेश भ्रमणमा जानेबाट दैनिक 50 लाखसम्म असुलेको कमिसनमा हिस्सेदार बनेको आरोप लागेका लेखक फस्ने सम्भावना चुलिएको छ। ओली सरकारकै पालामा भिजिट भिसाको सन्दर्भमा देखिएका समस्या समाधान गर्न गठित कार्यदलले दिएको प्रतिवेदन अहिलेको सरकारले कार्यान्वयनमा लैजाने भएको छ। तत्कालीन सरकारले गठन गरेको छानबिन आयोगले प्रतिवेदन बुझाएकामा बिहिबार बसेको मन्त्री परिषद बैठकले सो निर्णय कार्यान्वयनमा लैजाने र कार्यान्वयनका लागि गृह मन्त्रालय पठाउने निर्णय गरेको छ।
अध्यागमन र भिजिट भिजाको सन्दर्भमा विगतदेखि देखिएका समस्या समाधान गर्न गठित उच्चस्तरीय अध्ययन एवं छानबिन समिति 2082 ले पेश गरेको प्रतिवेदन कार्यान्वयनको लागि गृह मन्त्रालयमा पठाउने निर्णय भएको छ।
हुन त भिजिट भिसामा भएको असुली र मानव तस्करीको विषयमा गठित छानबिन समितिले टालटुले प्रतिवेदन दिएको छ। असुलीका विषयमा कुनै छानबिन नै नगरी सामान्य सुधारका विषय मात्र समेटेर तयार पारेको त्यही प्रतिवेदन कार्यान्वयनका लागि गृह मन्त्रालय पठाइएको छ। विपक्षी दलहरूले लामो समय संसद अवरोध गरेपछि ओली नेतृत्वको तत्कालीन सरकारले बल्ल बल्ल पूर्व मुख्य सचिव शङ्करदास बैरागीको अध्यक्षतामा भिजिट भिसा प्रकरणको छानबिन समिति गठन गरेको थियो। समितिले असोज 9 गते नै प्रतिवेदन बुझाएकामा बिहिबारको मन्त्री परिषद बैठकले कार्यान्वयनका लागि गृह मन्त्रालयमा पठाउने निर्णय गरेको हो। स्रोतका अनुसार प्रतिवेदनमा भिजिट भिसामा भएको अनियमितताको विषयमा केही उल्लेख छैन। भिजिट भिसाको विषयलाई कसरी नीतिगत रूपमा सम्बोधन गर्न सकिन्छ भनेर सुझाव मात्र दिएको छ। जबकि अध्यागमनमा दिनकै 50 लाखभन्दा धेरै असुली हुने गरेको र सो पैसा गृह मन्त्रालयदेखि शक्ति केन्द्रसम्म पुग्ने गरेको अख्तियारको प्रारम्भिक छानबिनले देखाएको थियो। रासोपा लगायतका दलले भने सो विषयमा संसदीय समिति तथा जाँचबुझ आयोग माग गरे पनि सरकारले अस्वीकार गर्दै आएको थियो। भिजिट भिसाका नाममा भएको असुलीबारे अख्तियारले पनि छानबिन गरिरहेको छ, तर उसले पनि राजनीतिक नेतृत्वलाई छोएको छैन। सहसचिव तीर्थराज भट्टराई र उनका केही सहयोगी विरुद्ध भने पहिलो चरणमा मुद्दा दायरको तयारी छ। तिहार अघि नै मुद्दा दायर हुन सक्ने सम्भावना छ। भिजिट भिसामा संस्थागत असुली चलेको आरोपपछि अख्तियारले भट्टराईलाई घुससहित पक्राउ गर्ने तयारी गरिरहँदा गृह मन्त्रालयले गत जेठ 7 गते उनको सरुवा गरेको थियो। सरुवा गरेकै दिन आयोगले उनलाई पक्राउ गरी अनुसन्धान थालेको थियो। त्यसपछि यसमा गृहमन्त्रीमाथि समेत छानबिनको माग तीव्र भएको छ। यद्यपि ओली सरकारले सुरुदेखि नै छानबिन समेत गर्ने आँट गरेको थिएन र प्रतिवेदनले पनि छानबिनका नाममा यसमा संलग्नहरूलाई योजनाबद्ध रूपमा चोख्याइरहेको छ, जसका कारण अहिलेको सरकारसँग धेरैले आशा गरेका छन् र यही कारणले पनि होला यसको लहरोमा हुनेहरूको अहिले सातो गएको छ। यस्तोमा नाम मुछिने सम्भावना भएकाहरूमाथि सरकारले निगरानी गर्न आवश्यक छ। सगरमाथा टेलिभिजनका लागि पुष्कर खतिवडा, काठमाडौँ।
काठमाडौँ महानगरपालिकाले तिहारका अवसरमा नेपाली फूलको प्रयोग र उत्पादन प्रवर्धन गर्न महानगर क्षेत्रभित्रका विभिन्न 32 केन्द्रबाट बिक्री वितरणको व्यवस्था गरेको छ। तिहारमा घर घरमा नेपाली फूलको प्रयोग गरी स्वदेशी उत्पादनलाई प्रवर्धन र किसानलाई प्रोत्साहन गर्न महानगरभित्रका 32 स्थानमा बिक्री वितरणको व्यवस्था मिलाइएको महानगर प्रहरी बलका प्रमुख राजुनाथ पाण्डेले जानकारी दिनुभयो। नेपाली फूल, सयपत्री, मखमली र गोदावरीलाई सहज र सुलभ मूल्यमा उपभोक्ता समक्ष पुर्याउन नयाँ बानेश्वर, तिनकुने, चावहिल, कालीमाटी, पुतली सडक, सुन्धारा लगायतका 32 स्थानलाई बिक्री स्थल तोकिएको उहाँले बताउनुभयो। स्वदेशी उत्पादनलाई प्रवर्धन गर्नका लागि महानगरले आवश्यक सहजीकरण गर्ने समेत उहाँले जानकारी दिनुभयो। उहाँले तिहारमा स्वदेशी फूलको सहज रूपमा बिक्री वितरणको व्यवस्था गर्न महानगर प्रमुखले निर्देशन दिनुभएको उल्लेख गर्नुभयो। नेपाली फूलको प्रयोग र घरेलु उत्पादनलाई प्रवर्धन गर्ने उद्देश्यका साथ प्लास्टिक जन्य कागजका फूलका साथै आयातित फूललाई पूर्ण रूपमा निषेध गरिएको र महानगरले त्यसको अनुगमन समेत गर्ने पाण्डेले बताउनुभयो।
र नेपाली किसानहरूको चाहिँ फुलहरू प्रत्येक नेपालीको घरमा पुग्नेको लागि चाहिँ बिक्री केन्द्रहरूको व्यवस्थापन गर्नुहोस् भन्नुभएको थियो। त्यसै अनुसार आज त्यो हामीले तयार गरेको बिक्री केन्द्रहरू हामीले काठमाडौँ महानगर क्षेत्रभित्र 32वटा स्थानमा बिक्री केन्द्र तोकेका छौँ। त्यहाँ हाम्रो प्रहरीले सहजीकरण गर्नेछ र त्यसलाई अझ थप व्यवस्थित गर्नको लागि यो हाम्रो चाहिँ फ्लोरिकल्चर एसोसिएसनका साथीहरू।
कार्तिक 1 देखि 6 गतेसम्म सहज रूपमा स्वदेशी फूलको बिक्री वितरणको व्यवस्था गरिएको महानगरले जनाएको छ। तिहारमा सहरी क्षेत्रमा झण्डै 40 लाख थान माला बिक्री हुने गरेको छ भने तिहारमा मात्रै करिब 35 करोड रुपैयाँभन्दा बढीको फूलको कारोबार हुने अनुमान छ। सगरमाथा समाचारमा अब पालो विश्रामको। विश्रामपछि भेनेजुएलाकी मारिया कोरिना माचाडोले पाइन् नोबेल शान्ति पुरस्कार। प्रजातन्त्रका पक्षमा निर्वाह गरेको भूमिकाका लागि पुरस्कृत गर्ने पुरस्कार समितिको निर्णय। र नेपालका 6 जना महिला क्रिकेटरले मलेसियाको घरेलु क्रिकेट खेल्ने दुईवटा स्टेट टोलीसँग नेपाली खेलाडीहरू अनुबन्धित। विश्रामपछि सगरमाथा समाचारमा स्वागत छ। सगरमाथा समाचारमा अब पालो अन्तर्राष्ट्रिय समाचारको। यस वर्षको नोबेल शान्ति पुरस्कार भेनेजुएलाकी मारिया कोरिना माचाडोलाई प्रदान गरिने भएको छ। नर्वेली पुरस्कार समितिले मचाडोलाई आँटिली र शान्तिप्रति प्रतिबद्ध अगुवा भन्दै उनले प्रजातन्त्रका पक्षमा निर्वाह गरेको भूमिका लागि पुरस्कृत गर्ने निर्णय गरेको हो। उनी नोबेल शान्ति पुरस्कार पाउने 20औं महिला हुन्। आगामी डिसेम्बर 10 मा विजेतालाई पुरस्कार वितरण गरिनेछ। सन् 1967 मा भेनेजुएलामा जन्मिएकी माचादोसँग जनताको अधिकार स्थापनाका निम्ति तानाशाही व्यवस्थासँग निरन्तर लडिरहेको लामो विगत छ। नोबेल शान्ति पुरस्कार प्रदान गर्ने समितिले उनले निष्पक्ष अँध्यारोमा पनि लोकतन्त्रको ज्योति जगाउने काम गरेको बताएको छ। भेनेजुएलाका जनताका लोकतान्त्रिक अधिकारको प्रवर्धनका लागि गरेको अनवरत प्रयास र तानाशाहीबाट लोकतन्त्रतर्फको न्यायपूर्ण तथा शान्तिपूर्ण संक्रमणका लागि गरेको सङ्घर्षका लागि उनलाई यो पुरस्कार दिएको समितिले जनाएको छ। इन्जिनियरिङ र वित्त सम्बन्धी अध्ययन गरेकी माचादो राजनीतिमा आउनु अघि बालबालिकाको क्षेत्रमा काम गर्थिन्। उनले स्वतन्त्र र निष्पक्ष निर्वाचनको प्रवर्धनका लागि सुमाते नामक संस्थाको स्थापना गरिन्। उनी सन् 2010 को संसदीय निर्वाचनमा सबैभन्दा बढी मत प्राप्त गर्दै राष्ट्रिय सभामा निर्वाचित भएकी थिइन्। सन् 2012मा राष्ट्रपति पदको चुनावमा उनी उम्मेद्वारका रूपमा मैदानमा देखिएकी थिइन्। सन् 2012मा स्थापना गरिएको भेन्ते नामक मध्यम दक्षिणपन्थी दल स्थापना गरेर राष्ट्रिय संयोजक भइन्। सन् 2017मा उनले स्वयं भेनेजुएला गठबन्धन स्थापना गर्न भूमिका निर्वाह गरेकी थिइन्। सगरमाथा समाचारमा अब पालो खेल समाचारको। नेपालका 6 जना महिला क्रिकेटरले मलेसियाको घरेलु क्रिकेट खेल्ने भएका छन्। मलेसियन क्रिकेट एसोसिएसनको आयोजनामा यही अक्टोबर 16 देखि 28 सम्म हुने प्रतियोगिता क्वालालम्पुरमा हुँदैछ। प्रतियोगिताको नाम MCA women inter state T20 championship दिएको छ, जसमा नेपालका खेलाडीले दुईवटा स्टेट टोलीबाट खेल्नेछन्। सीता राणा मगर, कविता जोशी र राजमती ऐरी सेलाङ्गोन क्रिकेट एसोसिएसनबाट खेल्नेछन्। यस्तै रुबिना छेत्री, पूजा महतो र कविता कुँवरले सारावाक क्रिकेट एसोसिएसनमा आबद्ध छन्। यसअघि नेपाली टोली शुक्रबार मात्र मलेसियाबाट फर्किएको छ। 6 जना बाहेकका खेलाडी मात्र स्वदेश फर्किएका हुन्। नेपालले मलेसिया विरुद्धको 5 खेलको T20 series 3-2 ले जितेको थियो। सिरिज अघि नेपालका 14 क्रिकेटरले मलेसियाको महिला फ्रेन्चाइज लिग खेलेका थिए। सगरमाथा समाचारको अन्त्यमा मुख्य समाचार पुनः एकपटक। जेनजी आन्दोलन दबाउन आफूले कुनै आदेश नदिएको पूर्व गृहमन्त्री लेखकको भनाई।
गोली चलाउन गृहमन्त्रीले आदेश दिएको भन्ने आरोपमा सत्यता नरहेको जिकिर। वर्तमान सरकार मान्दिन भन्ने केपी ओलीको तर्कमा कुनै तुक नरहेको माओवादी संयोजक दाहालको भनाई। ओलीकै सिफारिसमा राष्ट्रपतिले सुशीला कार्कीलाई प्रधानमन्त्री नियुक्त गरेको जिकिर। तिहारका बेला आयातित तथा प्लास्टिकका फूललाई पूर्ण रूपमा निषेध गर्ने काठमाडौँ महानगरपालिकाको निर्णय, घरेलु उत्पादनलाई प्रवर्धन गरिने। भेनेजुएलाकी मारिना कोरिना माचाडोले पाए नोबेल शान्ति पुरस्कार। प्रजातन्त्रका पक्षमा निर्वाह गरेको भूमिकाका लागि पुरस्कृत गर्ने पुरस्कार समितिको निर्णय। र नेपालका 6 जना महिला क्रिकेटरले मलेसियाको घरेलु क्रिकेट खेल्ने दुईवटा स्टेट टोलीसँग नेपाली खेलाडीहरू अनुबन्धित। हवस् त, सगरमाथा समाचार अहिलेलाई सकियो। तपाई समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmathatvnepalमा हेर्न सक्नुहुनेछ। तपाई हामीलाई फेसबुकमा पनि facebook.com/stvnepalमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल, तपाईको तेस्रो आँखा सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।